त्यसलाई सेन्सर बोर्डले काटेन भनेदेखि त ए यो त गर्न पाइने रहेछ भनेर भिटेनहरू त उत्साहित हुने भए नि। डबल स्ट्यान्डर्ड त कायम गर्न पाइएन। भनेपछि भिटेन दोषी होइन, भिटेनलाई दिएको शिक्षा दोषी हो। सेन्सिटिभ फिल्डमा बसेर तपाईँ काम गरिरहनु भएको छ, त्यो पनि डिजिटली त्यसलाई प्रेजेन्ट गरिरहनु भएको छ। सङ्गीत नाट्यको क्षेत्र आफै पनि सशक्त छ, त्यसलाई डिजिटल युगले झन् सशक्त बनाएको छ। डिजिटल भने के?
अहिले भिटेन भाइदेखि लिएर को को भन्नु ती भाइहरू के भनेदेखि अहिले वास्तवमा हाम्रो के भनेदेखि कलाकारिता क्षेत्रमा जस्तो के भने गीत, दुर्गेश थापा गीत के भने सङ्गीतहरू भए, अब ऱ्याप भने आछन् के आछन्।
दुर्गेश थापा,
वैदेशिक संस्कृतिको इम्पेरियलिजमले काम गरेको छ नि, सांस्कृतिक साम्राज्यवादले काम गरेको छ।
गाँठी
उहाँको गीत सुनेको छैन, उहाँको गीतबारे त्यस कारणले म विश्लेषण गर्ने सामर्थ्य राख्दिनँ।
यसले अरू समस्या गर्छ। ती जो युवा जुन छ नि के भने ती के भने भिटेन भाइ भन्ने, अर्को के दुर्गेश भन्ने थिए, तिनीहरू प्रतिभा भएका मानिसहरू हुन्, क्षमता प्रतिभाशाली हुन्, तर उनीहरूको प्रतिभा के हो त भने सही तरिकाले उपयोग गर्नु सकेन।
भिटेन, दुर्गेश, प्रतिभाशाली नै हुन्,
You are watching Latest Nepal.
नमस्कार, धन्यवाद।
नमस्कार।
हजुर नमस्कार।
अब यो निकै ठुलो जमघटै देखिन्छ। तिहार नजिकै गर्दाखेरि यसरी विभिन्न तह र तत्काका व्यक्तित्वहरू, तपाईँहरू नेपाली चलचित्र क्षेत्रका अग्रज व्यक्तिहरू र तपाईँहरू विभिन्न राजनीतिक विशेषज्ञदेखि लिएर ज्योतिषशास्त्रका व्यक्तित्वहरू यसरी जम्मा हुनुभएको छ। यस विषयमा चाहिँ अब के हो त खास कुरा चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न पुण्य गौतमजीबाट।
धेरै आदरणीय दर्शकवृन्दहरूलाई धेरै धेरै शुभकामना तिहारको, नमस्कार, अभिवादन। आज हाम्रो यहाँ एक खालको जमघट भएको छ। नेपाली सिनेमाको दिग्गज हस्ती, legendary figure, all time best actor, director र रेस्पेक्टेड पर्सन, हामीले साह्रै आदर गरेको व्यक्तित्व आदरणीय निर शाहज्यूलाई यहाँ शिल्पी थिएटरमा आउँदा भेट भयो। र यो एउटा कुनै योजनाबद्ध हाम्रो बसाइ होइन, यो एउटा नियमित आकस्मिकता भन्दा पनि हुन्छ। यसलाई यसको निरन्तरता पनि हामी दिन सक्छौँ र यस खालको क्याजुअल टक सम्भवतः यो पहिलो होला नेपालको युट्युब च्यानलमै। र आदरणीय निर शाहज्यूसँग हामी कफी विथ निर शाह भनेर भन्दा पनि फरक हुँदैन यो डिबेटलाई। कफी खायौँ, फेरि खानेछौँ, या कफीको ग्लास नदेखिए पनि यो कफी विथ निर शाह भन्दाखेरि सुहाउने खालको टक सो हो। त्यसै गरी अब हामी विभिन्न डिफ्रेन्ट फिल्डका व्यक्तित्वहरू यहाँ जम्मा भएका छौँ। म क्रमशः परिचय गराउँछु, सबै चिरपरिचित अनुहार नै हुनुहुन्छ। YouTube, social media, media, cinema सबै क्षेत्रका दिग्गज हस्तीहरू, चिरपरिचित अनुहारहरू हुनुहुन्छ। म यताबाट सुरु गर्छु। उहाँ आदरणीय आनन्दराम पौडेलजी हुनुहुन्छ। 3 दशकदेखि लेखनमा स्थापित हस्ताक्षर हुनुहुन्छ। प्रशासनमा पनि कुनै बेला उपल्लो स्थानमा हुनुहुन्थ्यो, सिडिओ भएर पनि काम गर्नुभयो। यद्यपि उहाँ अहिले राजनीतिक विश्लेषक र दिग्गज लेखकको रूपमा सुपरिचित हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय बोडबहादुर कार्कीजी हुनुहुन्छ। उहाँ सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता, लामो समयदेखि लेखन कर्ममा पनि संलग्न हुनुहुन्छ र 36 सालको विद्यार्थी आन्दोलनको सम्झना गर्नेहरूले उहाँलाई एक समयको होनहार नेता भनेर चिन्ने गर्छन् र अहिलेको यो क्याबिनेटको उप प्रधानमन्त्री उपेन्द्र यादवलाई राजनीतिमा ल्याउने श्रेय पनि उहाँलाई नै जान्छ। त्यसै गरी हाम्रो ज्योतिषी हुनुहुन्छ, सुप्रसिद्ध ज्योतिषी, भाइरल पनि हुनुहुन्छ आदरणीय सोमप्रसाद नेपालज्यू, उहाँ पण्डित पनि हुनुहुन्छ। उहाँले पनि तिहारको सन्दर्भमा आफ्ना केही कुरा राख्नुहुनेछ र 30औँ वर्षदेखि राजनीतिक फिल्डमा आफूलाई समर्पित गराएर त्यो मार्फत समाजसेवा गरिरहनुभएका, 43 सालको जनपक्षीय उम्मेदवारको रूपमा पनि देखा पर्नुभएका, अहिले पछिल्लो समय सोसियल मिडियामा भाइरल हुनुभएका छविन्द्रराज कणेलजी पनि हाम्रो सामु हुनुहुन्छ। त्यसै गरी हाम्रा अर्का साथी हुनुहुन्छ गोविन्द बोहरा ब्रह्माण्डजी, वा ब्रह्माण्डै जस्तो व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय आफ्नो आक्रामक प्रस्तुति र खरो टिप्पणीको लागि धेरै नै चर्चा बटुलिरहनुभएका आदरणीय गोविन्द बोहरा हुनुहुन्छ। अब मैले आफ्नो परिचय दिइरहनु परेन, तपाईँले भन्नुभयो। सबैलाई नमस्कार, म पुण्य गौतम।
अब ठिक छ, विशेष गरी अब यो तिहारको शुभकामना आदान प्रदानको लागि भेटघाटमा हुनुहुन्छ अथवा कि केही कुनै पनि विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि तपाईँहरूको यो भेटघाट भएको हो?
अब यो नितान्त हाम्रो, म अलिकति सुरु गरौँ है आदरणीय निर सर।
प्लिज प्लिज प्लिज।
यो के भइदियो भने आज एउटा सुखद जमघट भयो यहाँ। हामी खासमा कफी पिउन आयौँ, संयोगले तपाईँहरू पनि यता केही आफ्नो कामको लागि आइदिनु भयो र हाम्रो एउटा सुखद मित्र मिलाप भयो। विभिन्न फिल्डको व्यक्तिहरू हामी यहाँ जम्मा भयौँ। जम्मा भइसकेपछि यो क्षणलाई क्यामेरामा कैद गरौँ न भन्ने सरसल्लाह तपाईँ हाम्रो भयो र त्यसैको एउटा परिणामस्वरूप अहिले हामी यहाँ जमघटमा छौँ।
जस्तो कि निर शाह सर आज चलचित्र क्षेत्रका बादशाह भन्न रुचाउँछु म तपाईँलाई होइन, यहाँ उपस्थित हुनुभएको छ होइन, त्यो तरिकाले एकदमै म रुचाउँछु त्यो भन्न चाहिँ भन्न खोजेँ होइन।
बादशाह होइन, निर्सा नै बादशाह।
जस्तो तपाईँको चलचित्र क्षेत्र, कलाकारिता क्षेत्रमा र एउटा गीत सङ्गीतमा लागेको ऱ्यापर हिजो मात्रै हिरासतमा जानुभएको छ, नियन्त्रणमा पर्नु भएको छ होइन, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ, के बुझ्नु भएको छ? अलिकति अपच्य शब्दको गीत गाएर नियन्त्रणमा लिइयो भन्ने कुरा गर्नुभएको थियो प्रहरीले होइन, उहाँको बारेमा के भन्नुहुन्छ?
ऱ्यापर भिटेनको बारे।
उहाँ प्रतिभाशाली कलाकारै हो।
हजुर
उहाँको प्रतिभाका बारे चाहिँ कुनै टिप्पणी गरिराख्नु पर्दै पर्दैन।
हजुर।
यो युवा समूहमा उहाँ लोकप्रिय पनि हुनुहुन्छ। तर लोकप्रियताको आधार केलाई बनाउनु भयो भन्ने कुरा चाहिँ विश्लेषणको विषय हुनसक्छ। कुरो के भन्नु होला भनेदेखि नि, सार्वजनिक चाहिँ रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने सङ्गीत नाट्य क्षेत्रका मानिसहरूले एक हदसम्ममा आफूलाई सामाजिक उत्तरदायित्वप्रति जवाफदेही राख्नै पर्छ। किनभने उनीहरूलाई त फलो गर्छन् नि मान्छेले, एउटै समूहका मान्छेले मात्रै फलो गर्ने होइन। यो सानो बालकको मनोवैज्ञानिक कुरा त्यहाँ चाहिँ मिसिएको हुन्छ। सेन्सिटिभ फिल्डमा बसेर तपाईँ काम गरिरहनु भएको छ, त्यो पनि डिजिटली त्यसलाई प्रेजेन्ट गरिरहनु भएको छ। सङ्गीत नाट्यको क्षेत्र आफै पनि सशक्त छ, त्यसलाई डिजिटल युगले झन् सशक्त बनाएको छ। डिजिटल भने के?
हजुर
मानिसले साधारण किसिमबाट बुझ्ने र हेर्न सक्ने क्षमतालाई एक्जाजुरेटेड गरेर मानव मस्तिष्कमा प्रवेश गराउन सक्ने प्रविधिको नाम हो डिजिटल।
हजुर।
किनभनेदेखि ध्वनि र दृश्यका केस्रा केस्राहरूलाई त्यसले अझ चाहिँ सानो सानो रेखामा परिणत गरेर झन् प्रभावकारी ढङ्गले तपाईँका आँखाहरूका माध्यमबाट, तपाईँका कानहरूको माध्यमबाट तपाईँको मस्तिष्कमा प्रवेश गराउने हो। भनेपछि त्यस्तो चाहिँ प्रभावकारी मिडियामा चाहिँ आफूलाई प्रस्तुत गर्दा सामाजिक उत्तरदायित्वप्रति ख्याल चाहिँ राख्नै पर्छ। अब दुर्भाग्यको कुरा, म ऱ्याप सङ्गीत त्यति धेरै सुन्दिनँ, मानि मेरो रुचिको विषय सूची अन्तर्गत त्यो पर्दैन पनि, त्यसकारण मैले उहाँको गीत सुनेको छैन उहाँको गीतबारे, त्यस कारणले म विश्लेषण गर्ने सामर्थ्य राख्दिनँ। तर अश्लील शब्दहरू त्यहाँ प्रयोग भएका छन् भनेदेखि त्यसो चाहिँ नगर्दा राम्रो हुन्छ, त्यो गर्ने कुरा होइन त्यो।
ठिक छ, यही विषयलाई केन्द्रित रहेर मैले कुराकानी गर्न खोजेँ। अब एउटा जीवनको भोगाइ भनौँ, एउटा अनुभव भनौँ न, पहिलाको तिहार अनि अहिलेको तिहार कि तिहार केन्द्रित भएरै कुराकानी गरौँ हामी। के फरक छ पहिलाको र अहिले गीत सङ्गीतको क्षेत्रमा मात्र होइन कि अरू चाहिँ हाम्रो संस्कृतिमा पनि के कस्तो फरकहरू पाउनुहुन्छ? जस्तै अब पछिल्लो समय युवा पुस्तालाई समेटेर भनौँ, एउटा विवादित गीतहरू पनि निस्किए।
अब पहिला मादल बज्थ्यो, अहिले ड्रम बज्छ होइन। पहिला छिटको फरिया लाएर हामी यसै आएनौँ, बलिराजाले पठाएको भन्दै नाच्न आउँथे।
हजुर,
नाङ्ला चाहिँ सेलरोटी राखेर, चामल राखेर, दियो बालेर श्रद्धाका साथ देउसी भैलो दिने प्रचलन थियो। त्यस्ता दृश्य विरलै देख्न पाइन्छ। गिटार बजाएर सलमान खानको गीत गाए हुन्छन् आजकल।
ह्याप्पी तिहार, चिसो बियर भन्ने आउँछ।
त्यो माने संस्कृति त संस्कृति हो नि। संस्कृतिका नाममा यस किसिमका क्रियाकलापहरू त अपसंस्कृति हो।
हजुर,
भनेपछि तपाईँको प्रश्न कस्तो संवेदनशील छ भन्नु होला भनेदेखि हामी कल्चरल्ली अगाडि बढेर गइरहेछौँ कि हामीले हाम्रो समाजलाई डिकल्चराइजेसनतिर धकेलेर अगाडि लगेका छौँ भन्ने प्रश्न असाध्यै चाहिँ महत्त्वपूर्ण प्रश्न छ।
हजुर हजुर
डिकल्चरलाइजेसनतिर हामी अगाडि बढायो भने त्यो स्टेट फेल हुनेतर्फ गइरहेको सङ्केत हो। संस्कृति भनेको त्यति महत्त्वपूर्ण कुरा छ। त्यस कारणले ती संस्कृतिहरू जस्तो पहिला थियो
हजुर।
त्यस्तै कायम रहनुपर्छ।
अब यसलाई के कारणले गर्दाखेरि यस्तो भएको हुनसक्छ? यदि यो बिग्रेको हो भने यसलाई सुधार्नको लागि के कस्तो गर्न पर्ला?
अब त्यो त अर्को तपाईँसँग 46 घन्टा लाग्छ यसबारे विश्लेषण गर्नको लागि।
थोरै थोरै।
महाभारत
त्यो यो एउटा फ्याक्टरले मात्रै काम गरे भए पो यो यस कारणले भएको भनेर भन्ने। अब कति धेरै फ्याक्टरले काम गरेको छ, कति धेरै फ्याक्टरले काम गरेको छ। सबभन्दा धेरै त त्यो वैदेशिक संस्कृतिको इम्पेरियलिजमले काम गरेको छ नि, सांस्कृतिक साम्राज्यवादले काम गरेको छ।
गाँठी कुरा त्यो उपभोक्तावाद।
अब त्यसका बारेमा हामी चिन्तनशील नै छैनौँ। त्यस कारणले अहिले भिटेनलाई लगेर थुन्दैमा यो समस्या समाधान हुन्छ र उसलाई त हामीले सम्झाउनु पर्यो र उसलाई आफ्नो चाहिँ पेसामा पुनः फर्काउनु पर्यो। प्रतिभाशाली गायकको राम्रा राम्रा गीत मात्रै गाऊ भनेर सम्झाउन सक्नु पर्यो। हामीले उसलाई यदि उहाँले अश्लील शब्द प्रयोग गर्नुभएको भए अश्लीलतालाई यसरी सङ्गीत नाट्यको क्षेत्रमा मिसाउनु हुँदैन भन्ने कुरामा शिक्षितै गर्न सकेनौँ। भनेपछि भिटेन दोषी होइन, भिटेनलाई दिएको शिक्षा दोषी हो।
यसलाई निर्मूल पार्नको लागि भनौँ, यसलाई सुधार्नको लागि कुन स्तरबाट चाहिँ ध्यान आकर्षण हुनुपर्छ
त्यो चाहिँ मलाई थाहा छैन।
अब यसो गरौँ, हाम्रो यो
भनौँ न?
अब ध्यानाकर्षण मूलत हुनुपर्ने त अब चाहिँ हरेक क्षेत्रबाट हो नि।
कुराकानीलाई हजुर राज्यको लिएर
तपाईँले सक्या तपाईँले गर्ने, मैले सक्या मैले गर्ने, उहाँले सक्या उहाँले गर्ने, उहाँले सक्या उहाँले गर्ने। किनभने एकजना मानिसको समस्या हो र यदि यो मुलुकको समस्या हो भने त मुलुकवासीहरूको पनि समस्या हो। तसर्थ संस्कृतिलाई जोगाउनेतर्फ हामीले अलिकति बलिया कदमहरू चाहिँ चाल्न सक्नुपर्ने परिस्थिति चाहिँ आयो।
यसलाई आज हाम्रो यो छलफललाई हामी अझ एउटा रोचक।
हजुर।
यो पहिलो कुरो त यो तिहारको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बा आमालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको शान्ति समृद्धि सबैलाई पनि प्राप्त होस् भन्ने पनि कामना पनि गर्दछु। अब यो नेपालीहरूको राष्ट्रिय जीवनमा केही यस्ता चाडपर्वहरू छन् जुन चाडपर्वहरू धार्मिक भन्दा बढी के भनेदेखि सांस्कृतिक भएका छन् र ती चाडपर्व के भने सबै समुदायको, सबै धर्मावलम्बीहरूको, सबै समुदायको एउटा साझा सांस्कृतिक पर्वको रूपमा बनेका छन्। ती मध्येको पर्व के भने एउटा दसैँ, अर्को तिहार। दसैँ र तिहार नेपालीहरूको सम्पूर्ण नेपाली जात जाति भाषा भाषी क्षेत्र सबैलाई के भनेदेखि जोड्ने के भनेदेखि दसैँ के भनेदेखि त्यो के भने पर्व हो। त्यस्तै गरेर यो तिहार पनि के भनेदेखि त्यही दसैँ जस्तै के भने पर्व हो। तर के हो भने अहिले निरसाजीले वकलाई बहुत एउटा के भने चिन्ता व्यक्त गर्नुभयो, त्यो सही कुरा गर्नुभयो कि हाम्रो यसरी के भनेदेखि राष्ट्रिय जीवनका महत्त्वपूर्ण जुन के भने चाडपर्व हुन्, सांस्कृतिक पर्वहरू हुन्, यिनीहरूको मौलिकतामा के भने विकृति के भने आउन थाल्यो। देउसी खेल्ने सन्दर्भमै उहाँले के भने जस्तो के भने जब कुनै पनि चिजको मौलिकता के भनेदेखि हराउँदै जान्छ, त्यसमा कृत्रिमताले के भने ढाक्छ, त्यति बेला के हुन्छ भनेदेखि त्यसको औचित्य समाप्त हुन के थाल्छ। जस्तो मै आफ्नै जीवनको म के भने अनुभव गर्छु के भने हिजो दसैँ भन्ने बित्तिकै हरेक बालबालिकाको लागि के भने उत्साहको विषय हुन्थ्यो। अब नयाँ लुगा लगाउने अनि त्यसपछि मिठो खाने भन्ने हुन्थ्यो भने तिहारमा के भनेदेखि भेट्न हुनुहुन्छ टाढा टाढा रहेका दिदी बहिनी र के भने दाजुभाइको बिचमा के भने एउटा मिलन हुने, अनि देउसी खेल्ने, पिङ खेल्ने, सेलरोटी खाने, यस्तो किसिमको पनि थियो।
र अब यो नेपाल के भने कुनै पनि चिज चाहिँ के भनेदेखि सधैँ एउटै चिज रहिरहेको छ भन्ने कुरा होइन, समाज परिवर्तनसँगै त्यसको पनि परिवर्तन हुन्छ। जस्तो के भने अहिले हिजो हाम्रो के भनेदेखि गाउँ आधारित के भनेदेखि हाम्रो समाज थियो भने अब त्यो समाज के हो त परिवर्तन हुँदै गएर अब के भने सहर आधारित के भनेदेखि समाज बन्न थाल्यो। गाउँ र सहर बिचको के भने गाउँ भनेको जहाँ बढी सहकारिता एकअर्काको सहयोगको मात्रा के बढी हुन्छ, जहाँ सहरीकरण हुन्छ त्यहाँ के भने मान्छे व्यक्ति केन्द्रित के भनेदेखि हुन पुग्छ, त्यहाँ के भने लाभ र नोक्सानीको कुरा के भने बढी के हुन पुग्छ। गर्दाखेरि अब अहिले तपाईँ के आयो त भने दसैँ भन्नुहोस्, तिहार भन्नुहोस्, अहिले त्यसमा के भने मौलिकता हराउँदै गएको, विकृति के भने त्यसमा के भने थपिँदै गएको स्थिति छ। अब एउटा प्रश्न अहिले के हो त यत्रो राष्ट्रलाई जोड्ने राष्ट्रिय महत्त्वका यस्ता के भने चाड जुन पर्वहरू छन्, यसलाई फेरि यसको मौलिकता कसरी संरक्षण गर्ने भनेर निरसाजीले के भने जुन चिन्ता व्यक्त गर्नु, यो तर्फ सबैले के भने चिन्ता गर्नुपर्नेछ। संस्कृति के भनेदेखि विकृति भयो भने समाज पनि विकृति हुन्छ। मैले यो सम्बन्धमा यति नै के भने। अब अघि मैले कलाकारको सम्बन्धमा नै मैले भन्नुपर्ने आवश्यक थिएन, यो कानुनसँग नै जोडिएको प्रश्न छ।
हजुर हजुर।
अब के हुन्छ, कुनै पनि व्यक्ति भने जबसम्म उसको के भने समाजमा सीमित उसको प्रभाव समाजमा सीमित हुन्छ, उसको दायित्व पनि के भने सीमित हुन्छ। जब उसको के भनेदेखि ऊ बढ्दै जान्छ, उसको व्यक्तित्व बढ्दै जान्छ, जति बढ्दै जान्छ उति उसको के भने राष्ट्रप्रति समाजप्रति दायित्व पनि के भने बढ्दै के भने गएको के भने हुन्छ। एउटा कलाकार भर्खर के भनेदेखि गाउन सुरुवात के भने गरेको एउटा कलाकार छ भने उसको सीमित गाउँभित्र होला, परिवारभित्र होला, एउटा क्षेत्रभित्र होला नि। जब ऊ राष्ट्रिय स्तरको एउटा के भने कलाकार बन्यो, राष्ट्रिय दायित्व निर्माण हुन्छ। त्यसकारण के हो भने अहिले के भने कलाकारिता क्षेत्रमा, नेपालको कलाकारिता क्षेत्रमा जस्तो के भने म निरसाजीलाई के भनेदेखि एउटा कलाकारिता क्षेत्रको एउटा आदरणीय व्यक्तित्व, म कलाकारिता क्षेत्रको मान्छे त होइन, तर के भने मैले आदरणीय मान्ने व्यक्तित्व के भने उहाँ हुनुहुन्छ। किनभने उहाँले कलाकारिताको क्षेत्रमा नेपालको मौलिकतालाई बचाउने र त्यसलाई सम्वर्धन गर्ने, संरक्षण गर्ने उहाँले जीवनभरि गरेको के भनेदेखि एउटा भूमिका थियो। अर्को जति बेलासम्म त्यसमा रहनुभयो त्यहाँमा नाप नोक्सान भन्दाखेरि पनि यसमा इमान्दारीपूर्वक भूमिका निभाउनु पर्छ है भन्ने मैले त कहिले सुनेको छु नि, उहाँले घर जग्गा के भने कलाकारिताको लागि नै आफ्नो सम्पत्ति सबै सिद्ध्याउनु भने सुनेको छु, त्यो मलाई यथार्थ थाहा छैन, मैले बाहिर सुनेअनुसार। अनि यस्तो किसिमको के भने चाहिँ उहाँको के भने व्यक्तित्व हुनुहुन्छ। अब अहिलेको के भने जेनेरेसन के भने तेज छ, चाँडो चाँडो हिँडिरहेको छ, तर के छ अहिलेको कलाकारिता भने लक्ष्यविहीन यात्रा छ। र ऊ के गर्छ, दौडेको छ, हिँड्न नजान्दाखेरि पटक पटक लडेको छ। अहिले भिटेन भाइदेखि लिएर को को भन्नु ती भाइहरू के भनेदेखि अहिले वास्तवमा हाम्रो के भनेदेखि कलाकारिता क्षेत्रमा जस्तो के भने गीत, दुर्गेश थापा गीत के भने सङ्गीतहरू भए, अब ऱ्याप भने आछन् के आछन्।
दुर्गेश थापा,
अब हामीले कुनै पनि के भनेदेखि संस्कृतिहरूको के भने विकास गर्दाखेरि हाम्रो मौलिकताको जगबाट के भने विचलित भयौँ भने त्यो विकृति हो। त्यसले के गर्छ न एकछिन त सुन्न त आनन्द गर्ला, ऱ्याप सुन्न अथवा के गर्न, ऱ्याप पनि चाहिन्छ सुन्न, आनन्द गर, तर के को जगमा त्यो खडा हुनुपर्छ भने नेपालको एउटा के भनेदेखि जुन यो चाहिँ के भने गीत सङ्गीत कलाकारिताको जगभित्र त्यो विकास गर्नु पर्यो। त्यसभन्दा भिन्न त्यसलाई विकृति हुने गरेर गरियो भने त्यो के हो भने गलत हुन्छ। अब जहाँसम्म आयो पक्राउको कुरो के भने कुरा आयो, कुरो के हो भने निरसाजीले फेरि उहाँकै नाम लिन्छु, उहाँले सही कुरा गर्नुभएको छ। हामीले जे सिकायौँ अथवा हामीले के भने जे शिक्षा दिन सकेनौँ त्यसैकै परिणाम हो। आखिरी हामीले के भने नयाँ आउने पुस्ताहरूलाई हेर बाबु, हाम्रो के भने मौलिक संस्कृति भनेको यो हो, हाम्रो मौलिक सभ्यता भनेको यो हो, हाम्रो के भने कलाकारिताको के भने मौलिकता भनेको यो हो, यसैभित्र विकास गर्नुपर्छ भनेर शिक्षा दिएको होला, उनीहरूले पनि त्यही सिक्थ्यो होला नि त। अब उनीहरूले त के सिक्यो त उनीहरूले नयाँ पुस्ताले भने दुनियाँ संसारमा डाङडाङ र डुङडुङ गर्ने के भनेदेखि जे चिज छ त्यो भयो भने सबभन्दा चाँडो पपुलर हुने हो भन्ने किसिमको कुरा के सम्झ्यो।
गाँजा भाङ रक्सी सबै।
भएको हुनाले यसको लागि के भने जिम्मेवार के छ भने एउटा त फेरि उहाँहरू फेरि जिम्मेवार लिनुपर्छ है, म निरसाजीलाई भन्छु, किनभने त्यसको अभिभावकहरू उहाँ भएको हुनाले उहाँको कमी कमजोरी, जस्तो के भने म कानुनको क्षेत्रमा हो, कानुनका नयाँ आएका वकिलहरूले गडबडी गरे भनेदेखि मैले के भन्छ भने हाम्रो पुरानो पुस्ताले हामीले के भने उनीहरूलाई के भने अनुशासित जिम्मेवार बनाउन सकेनौँ, सिकाउन सकेनौँ भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ, त्यो जिम्मेवारी निरसाजीहरूले पनि लिनुपर्छ। त्यसकारण अब अहिले के हो भने जो के भनेदेखि उनीहरू पक्राउ परे, केही के भनेदेखि अशिष्ट कुराहरू, चारित्रहीन कुराहरू के भने जुन अभिव्यक्ति गरे त्यसको आधारमा पुलिसले पक्राउ, त्यसको समस्या समाधान हो त? तर त्यो समाधान होइन। के हो भने उनीहरू के भने बडा जे के भने कमी कमजोरी के भने भएको छ, त्यो पुलिस कारवाही गरेर पुलिसले के भनेदेखि पक्रेर मुद्दा चलाएर उसलाई धोका दिएर यसको समस्याको समाधान हुँदै होइन। यसले त झन् अरू के गर्छ भने रियाक्टेड गर्छ, यसले अरू समस्या गर्छ। ती जो युवा जुन छ नि के भने ती के भने भिटेन भाइ भन्ने, अर्को के दुर्गेश भन्ने थिए, तिनीहरू प्रतिभा भएका मानिसहरू हुन्, क्षमता प्रतिभाशाली हुन्, तर उनीहरूको प्रतिभा के हो त भने सही तरिकाले उपयोग गर्न सकेन।
ब्रिटेन दुर्गेश प्रतिभाशाली नै हुन्।
दुरुपयोग हो।
हजुर
सही तरिका उपयोग भयो त तिनीहरूले के भने ठुलो के भने समाजको लागि, राष्ट्रको लागि के भने योगदान दिन सक्थे। त्यस कारण के भने अहिले पुलिसले पनि, हाम्रो पुलिस पनि कस्तो छ, पुलिसको पनि कस्तो छ भने यहाँ के भने ठुल्ठुला अपराध हुन्छन्, त्यसको विषयमा के भने उसको के भनेदेखि काहीँ नदेखेको जस्तो गर्छ। यस्ता के भने कलाकारले एउटा फेसबुकमा कहाँ के एउटा कुरा राख्यो भने पक्रिन्छ तिनीहरूलाई त।
होइन, अब कुरा सिधै छ नि भाइ, पुलिसले जघन्य अपराधको फाइल 12 वर्षसम्म लुकाउन मिल्छ?
मिल्छ। बहुत संवेदनशील
पुलिसले जघन्य अपराधको फाइल 12 वर्षसम्म लुकाउन मिल्छ भने भिटेनले त्यस्तो गीत गाउन पाउनुपर्छ
रौतहट घटनाको विषय, रौतहट घटनाको विषयलाई अलिकति केन्द्रित गर्नु
भनेपछि त्यो त एउटा अनुशासनको परिधिभित्र त सबैजना आउँछ नि।
आउनु पर्यो।
अब समाजै हामीले चाहिँ त्यस किसिमको निर्माण गर्न थालेपछि त,
हजुर हजुर
तर उहाँले भन्नुभएको जस्तो कहीँ न कतै हामीले दिएको शिक्षामा केही त्रुटि भएको छ।
हजुर, नैतिक शिक्षाको पनि अलिकति कमी हो कि।
अब त्यो कसरी रिलेट हुन्छ भने त्यो गाना जसले लेख्यो ऊबाट मिस्टेक भयो, त्यो गानालाई जसले सङ्गीतबद्ध गर्यो होला ऊबाट मिस्टेक भयो, त्यो गानालाई उनले गाए गाउनेबाट मिस्टेक भयो, त्यो गाइसकेपछि ए भाइ यस्तो गाना त हुँदैन, यसलाई अपलोड गर्न हुँदैन भनेर नेटमा नराखे भए पनि त हुन्थ्यो नि, कसैले त राख्यो, राख्नेबाट मिस्टेक भयो।
हजुर हो, हजुर हो,
राखिसकेपछि त्यो जस्तो दृश्य त्यहाँ देखाइएको छ नि त्यस्तो दृश्य नदेखाएर अरू कसैलाई देखाएको भए चाहिँ यस किसिमको कारबाही हुन्थ्यो कि हुँदैन थियो?
हजुर
त्यो पनि प्रश्नवाचक चिन्ह छ फेरि हेर्नुहोस्।
यसको मतलब अहिले निकाय नै राम्रो छैन, निकाय नै गलत हो भन्नुहुन्छ तपाईँ?
भनेपछि मानिलिनुहोस् त्यहाँ कुनै एउटा वर्गको युनिफर्म लगाएर उहाँप्रति घृणा जाग्न सक्ने किसिमको तस्बिर पोस्ट गरे भएर आपत्तिको विषय बन्यो होइन? त्यसको सट्टा उहाँले एउटा चाहिँ अरू नै कुनै पेसाको मान्छेको बारेमा त्यसो गरे भए चाहिँ त्यही हिसाबको कारवाही हुन्थ्यो कि हुँदैन थियो नि? त्यसपछि त फेरि चाहिँ त्यो मान्छेले उजुरी नै गरेका थिएन, त्यो मान्छेले लिखितमा एफआइआरै दर्ता गरेका छैन, त्यस कारणले कारवाही गर्न सकेनौँ भन्ने जवाब आउँथ्यो कि? त लामा कुराहरू छन्।
हजुर
भनेपछि हामीले बढार्न पर्ने भनेको समाजमा देखिने विसङ्गतिलाई नै हो।
हो,
विसङ्गति बढारिया दिन यी सारा कुराहरू आफसे आफ साफ भएर गइहाल्छ।
ठिक हो। आदरणीय निर सरले यति कुरा राख्नुभयो, लास्टमा यहाँले गर्नु होला।
लास्टमा कानुनी प्रश्न मैले 2 मिनट है। वास्तवमा यो केसमा अब चाहिँ पुलिसले यति हतार गरेर पक्र्नु हुँदैन थियो, किनभने त्यो केसको विषयमा त्यसले अभिव्यक्ति गरेको त्यो एउटा के भने कलाकारिताको फाटको कुरा हो, सांस्कृतिक फाटको हो, काटको थियो।
त्यो युथ फ्रस्ट्रेसनलाई पनि उसले अभिव्यक्त गरे।
त्यो विषयमा चाहिँ अलिकति कलाकारिताकै क्षेत्रको मान्छेको विषयमा कन्सल्ट गरेर के हो यो, यसलाई के गर्दा यसको उपयुक्त उपचार हुन्छ भनेर कन्सल्ट गरेर पुलिसले के भने हात हाल्नु पर्थ्यो। फेरि के हुन्छ भने यो जुन कानुन उल्लङ्घनको कुरा हो भने जुन के भने मान्छेले भुल सामान्य किसिमका त्रुटिहरू छन् भने त्यसमा हतपति पुलिसले हात हाल्नु हुँदैन, त्यसले अरू विकृति ल्याउँछ। बरु के गर्नुपर्छ भनेदेखि त्यसलाई के भने सुधार्ने के भने मौका के भने दिनुपर्छ। त्यस कारण यो पुलिसको अहिलेको कलाकारलाई पक्रेर हेरेसमेन्ट गर्ने किसिमको के भन्दा सम्बन्धित के भनेदेखि कलाकारिता क्षेत्रहरूसँग कुनै सोधपुछै नगरेर गरेको कुरा चाहिँ यो अविवेकी र अदूरदर्शी कुरा हो।
यो कानुनी अपराधमै जान्छ, कानुनी अपराधमै जान्छ कि जाँदैन यो?
ल मानौ बोल्न सर, मैले तपाईँलाई प्रश्न राखिहालेँ होइन,
यसो
अब हेर्नुहोस्, होइन कानुनमा त के छ होइन, कानुनमा त के छ भने जस्तो के भनेदेखि मुल्की अपराध संहितामा चाहिँ कसैले चरित्रमा विकृति ल्याउने मान्छेको के भने चरित्रमा विचलन आउने किसिमका के भने चाहिँ कुराहरू यदि सामाजिक सञ्जालहरूमा पोस्टहरू के भने गर्छ भने त्यो चाहिँ कसुर मान्छ।
यसलाई मानिन्छ कि मानिँदैन यसलाई?
त्यसमा के भने एक वर्षसम्म कैद हुने व्यवस्था के भने छ।
साइबर क्राइम भयो।
तर के हो भने टिनी भन्छ के सामान्य खालका के भने गल्तीहरू हुन्छ नि, त्यस्तोमा चाहिँ अपराध के भने मानिँदैन।
निर सर, मलाई यसमा लागेको कुरा जस्तो जस्टिन बिबर अहिले संसारमा सबभन्दा ठुलो सेलिब्रिटी मध्ये एक हुन्, उनलाई चाहिँ करोडौँ डलरको अफर दिँदा पनि उनले विकृतिजन्य गीतहरू गाएनन् क्या, त्यति कन्सियस हुँदो रहेछ।
होइन, गाउनु हुँदैन, गाउनु हुँदै हुँदैन।
हजुर,
सामाजिक उत्तरदायित्वको कुरो मैले अघि नै गरिहालेँ नि, सोसियल अकाउन्टेबिलिटी के उहाँ बडबाजेले भन्नुभयो, माने जति तपाईँ चाहिँ समाजमा फैलिनु हो तपाईँको सोसियल अकाउन्टेबिलिटीको मात्रा पनि त्यति नै ठुलो बढेर जान्छ होइन।
हजुर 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 हजुर, त्यति नै हुन्छ। हो, ठिक हो।
त्यस कारणले त्यो त उसले
अब
परमा एकछिन कार्यक्रममा गर्छु पछि।
त्यो गर्ने अधिकारै हुँदैन उसलाई।
त्यो अर्को नम्बर गर न,
तर कुरो कहाँनिर पऱ्यो भने त्यस्तै किसिमको ल्याङ्ग्वेज सिनेमामा प्रयोग भयो,
998511
हजुर
त्यो सिनेमामा प्रयोग भएको त्यो ल्याङ्ग्वेज सेन्सर बोर्डले काट्नुपर्छ कि पर्दैन?
20।
हजुर
तर त्यसलाई सेन्सर बोर्डले काटेन भनेदेखि त ए यो त गर्न पाइने रहेछ भनेर भिटेनहरू त उत्साहित हुने भयो नि। डबल स्ट्यान्डर्ड त कायम गर्न पाइएन। अब एउटा सर्टेन प्रोफेसनल वर्गको चाहिँ युनिफर्म लगाएको कारणले गर्दाखेरि केस अझ अझ बढी संवेदनशील भयो।
हजुर
त्यो चाहिँ डक्टरको युनिफर्म लगाएर त्यसो गरे भए पनि त त्यो कारवाही त गर्नुपर्ने हुन्थ्यो नि।
हजुर
माने
तर हुँदैन थियो।
प्रोफेसर क्लासरुममा हातमा चक डस्टर लिएर मास्टरको रूप लिएर गरे भए पनि त्यो सिरियसनेस त्यही मात्रामा हुनुपर्थ्यो होइन।
हजुर
अब एकजना हाम्रो कुनै कलाकारको चाहिँ रूप धारण गरेर त्यो गरे भए पनि त त्यो कसुरको मात्रा त त्यही बराबरको हुनुपर्थ्यो नि। तर त्यसो भए चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले एफआइआरै दर्ता गर्नु भएको छैन भन्ने कुरो उठ्थ्यो क्या।
हजुर हो।
त्यो चाहिँ डबल स्ट्यान्डर्ड भयो भन्न खोजेको मैले।
आदरणीय निर सर, अब फेरि हामी आउँछौँ, त्यसको कोणबाट इन्टरप्रिटेसन गरिदिनुहोस्, भनिदिनुहोस्, तिहार हिजो र आजको सन्दर्भमा कतिको फरक भएको छ र तिहारको ऐतिहासिक महत्त्व के छ? सोमप्रसाद नेपालजी।
या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। 2076 सालको शुभ दीपावलीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। हामीले यो पर्वलाई तिहार भन्छौँ, दीपावली भन्छौँ। अब यी शब्दहरूको के हो त भन्दाखेरि विशेष गरेर ज्योतिषशास्त्रमा जाँदाखेरि कार्तिक महिना, यी 12 महिना मध्येमा वैशाख महिना सबैभन्दा तेजिलो, यो सूर्यबाट सातौँ महिना हुन्छ। सातौँ महिना भनेको के हुन्छ भने पूर्वबाट जब सूर्यको उदय हुन्छ त्यसपछि सातौँ भनेको पश्चिम हुन्छ, पश्चिममा पुग्दा अस्त हुन्छ। त्यस कारणले गर्दा यो कार्तिक महिना भनेको सातौँ महिना भयो। सातौँमा पुगेपछि अस्त हुन्छ। अस्तको अर्थ के छ भने जब वैशाख महिना सूर्यको तेज जति हुन्छ कार्तिक महिनामा त्यो तेज हुँदैन, तेज कमी हुन्छ। अनि यस महिनालाई एउटा कालो महिना पनि, अँध्यारो महिना पनि भनिन्छ। अब अँध्यारो ठाउँमा, कालो ठाउँमा, त्यस्तो ठाउँमा के भने बत्ती बालिन्छ अनि दीपावली भनिन्छ। दीप यो पर्व विशेष रूपमा के छ भने कुनै पनि युद्ध जितेर फर्केर आएपछि मानिने विशेष रूपमा उत्सवको रूपमा दीपावलीलाई मानिन्छ। जस्तै विवाह गरिसकेपछि बेहुलीलाई लिएर घरमा आइन्छ, त्यसपछि लक्ष्मीको रूप मानिन्छ, उहाँलाई आरती गरेर भित्र्याइन्छ, शुभ दीपावली गरिन्छ त्यसलाई। दीप भनेको के हो भने बत्ती, अवली भनेको त्यसको समूह, दीप प्लस अवली भएर दीपावली हुन्छ, बत्तीहरूको समूह भनिन्छ। त्यस कारणले गर्दा यसलाई शुभ दीपावली भनिन्छ। अनि अब यसलाई तिहार किन भनिएको होला भन्दाखेरि जस्तो कुनै पनि विशेष पर्वलाई, हर्षदायक पर्वलाई, खुसियाली पर्वलाई त्यौहार भन्ने शब्द हुन्छ। अब त्यौहार भन्ने शब्द सबैलाई उच्चारण गर्न अप्ठ्यारो होला, त्यस कारणले गर्दा त्यसलाई भन्दा भन्दै त्यौहार भन्दा भन्दै तिहार भनिएको हुन्छ। त्यस कारणले गर्दा शुभ दीपावली अथवा तिहार भनेर हामीले जे कुरा भन्दैछौँ हाम्रो यो समयमा हुन्छ र यो जहिले पनि कार्तिक महिनामा विशेष पर्दछ। कार्तिक महिनामा सूर्यको तेज कमी हुनु, त्यसपछि भनेको यो महिनामा दीपावली भनेको यसरी यो कुन समयदेखि चाहिँ बढी आयो त भन्दा जब असुर राज रावणले चाहिँ सीता हरण गरिसकेपछि रामचन्द्रले उपासना गर्नुभयो, कसको भन्दा शक्तिको, यो भगवतीको उपासना गर्नुभयो। त्यसपछि त्यसबाट विजय प्राप्त गर्नुभयो, फर्केर आउनुभयो आफ्नो ठाउँमा। आइसकेपछि अब खुसियाली मनाउनु, भनिसकेपछि त्यो एउटा धार्मिक ग्रन्थ अनुसारले त्यो समयदेखि चल्दै आएको पनि भनिएको छ। एक दोस्रो कुरा भनेको अनि यता बलिराजले जब राज्य गर्दै जाँदाखेरि अब देवताका राजा र दानवका राजामा एउटा फरक भिन्नता के हुँदो रहेछ भने देवताका राजाहरू अथवा देवताहरू बढी उपासना भक्ति भावनाबाट ज्यादा अभिप्रेरित हुने, अनि त्यसपछि दानव राजाहरू जुन छन् अथवा दानवहरू छन् उनीहरू अलिक बढी भौतिकवादी, त्यसलाई उपासना भन्दा पनि बढी सुख शैल रमाइलो इत्यादि कुराहरूमा बढी प्रयोग गर्ने। अब यतापट्टि बलिराजले के गर्नुभयो त भन्दाखेरि यो 5 दिन भनेको जुन समय छ, यो 5 दिनको समय चाहिँ कुनै पनि व्यक्तिले लाउन खाउन खुसियाली रमाइलो जति खर्च गर्छन् त्यो वर्षमा जसरी पनि यो गरे समयमा गरेको खर्च चाहिँ परिपूर्ण हुन्छ, लक्ष्मीले चाहिँ वरदान दिनुहुन्छ भनेर यस्तो किसिमको एउटा वरदान पनि प्राप्त भएको हुनाले यस समयमा व्यक्तिले अनेकौँ तरिकाको खुसियाली मान्दा पनि त्यो सम्पत्ति घट्दैन, झन् बढेर जान्छ वा राम्रो हुन्छ वा वर्षमा त्यसको परिपूर्ति हुन्छ भन्ने धार्मिक मान्यता छ। त्यस कारणले गर्दाखेरि यो शुभ दीपावलीमा दसैँभन्दा पनि दसैँ भनेको विशेष रूपमा विजयादशमी भनेको चाहिँ एउटा शक्तिको उपासना छ। शक्ति प्राप्त नगरिकन विजय प्राप्त हुँदैन, पहिले शक्ति प्राप्त हुन्छ, त्यसपछि विजय प्राप्त हुन्छ। विजय प्राप्त भइसकेपछि अनि बल्ल फर्केर आइसकेपछि जब विजय हुन्छन् व्यक्ति खुसियाली मनाउँछ। त्यसपछि दसैँ पछाडिको जुन शक्ति उपासना गरेर विजय प्राप्त गरिसकेपछिको खुसियालीको रूपमा यो दीपावलीलाई लिइन्छ, यो तिहारलाई लिइन्छ, त्योहारलाई लिइन्छ। यस कारणले गर्दाखेरि त्यो समयदेखि जुन समाज चल्दै आयो, समाज चल्दै आइसकेपछि हाम्रा पर्व एक के छ भने वैज्ञानिक पर्व छन् हाम्रा। किनभने सूर्यबाट सूर्य कुन महिनामा जाँदा कुन पर्व पर्छ, कुन महिनामा जाँदा कुन पर्व पर्छ भने 12 महिनाका विशेषता र त्यसपछि भनेको त्यो गर्मी बढ्दै जाँदाखेरि हुनुपर्ने पर्वहरू र जाडो बढ्दै जाँदा हुने पर्वहरू हाम्रो स्वास्थ्यको लागि खानपानको लागि कुन कुराहरू, जस्तै वैशाख महिनामा जलदान गर्नु भन्छ। हेर्नुहोस् है, अब वैशाख महिना त गर्मी महिना हुन्छ, जलदान गर्नु भनौँ, किनभनेदेखि त्यो समयमा शरीरलाई जल अत्याधिक चाहिन्छ। त्यसपछि भनेको जब माघ महिना आउँछ त्यो बेलामा भनेको अब तपाईँले न्यानो दान गर्नुहोस् भन्छ, कपडा दान गर्नुहोस् अथवा भनेको अरू कुराहरू दान गर्नुहोस्, जस्तो सक्खर खानुहोस्, शरीरमा भनेको चिसो काटेर गर्मीको मात्रा आउँछ। त्यसपछि तिल त्यस्तै हो, अरू चिज त्यस्तै हुन्छन्। त्यस कारणले गर्दा हाम्रो जति पर्व छन् नि, यो पर्व भनेको हाम्रो प्रकृतिपरक, हाम्रो स्वास्थ्यलाई ध्यान दिने सबै कुराहरू भनेका चाहिँ कस्तो छ भनेदेखि हाम्रा पर्वहरू छन्। त्यस कारणले गर्दा हाम्रा पर्व भनेको वैज्ञानिक छन्। अरू धर्मका बारेमा अब हामीलाई त्यो केही भन्नु छैन। हाम्रो विश्वमा भएका सभ्यता संस्कृति धर्म बारेमा हाम्रो पूर्वीय दर्शन जुन हो, जुन वेद हो, त्यो ईश्वरीय संविधान हो, त्यो भनेको विज्ञान सम्मत छ। त्यसैलाई जर्मनमा लगेर त्यसैको रिसर्च गरेर आज विश्वमा चन्द्रलोक मङ्गललोक दुनियाँ पुगिसके। यो कहाँ हो त, कहाँबाट भएको हो त भन्दा हाम्रो विज्ञानकै रिसर्च भएर भएको हो। त्यस कारणले गर्दा हाम्रा जति पर्व छन्, जति जुन महिना छन्, यी सबै वैज्ञानिक छन् र हाम्रा यी पर्वहरू आउँदा हामीलाई खुसी पनि छ। र यो यदि हामीलाई यो पर्व नआउने हो भने, हामीले नमान्ने हो भने हामीलाई के हुन्छ भनेदेखि भोलि राम्रो दिन आउँदैछ, खुसियाली दिन आउँदैछ, हामी केही गर्दैछौँ भनेर जब हामी खुसियाली हुन्छौँ भने हाम्रो यी पर्व केही पनि नआउने हो भने हामी त निराश हुन्छौँ। भोलि आउने के हो त भन्दा शून्य हो। भनेपछि भोलि र खुसियाली दिन आउँदैछ भन्नुभन्दा पनि भोलि केही पनि आउँदैन भन्यो भने त्यो व्यक्तिलाई कुनै किसिमको उमङ्ग हुँदैन। बच्चा कति खुसी छन्, दाजुभाइ दिदीबहिनी देश विदेशबाट आउनुहुन्छ, भेट हुन्छ, कति रमाइलो छ। यो किसिमको पर्व हाम्रो यसरी हामीले गाउँ समाजमा सहरमा हामीले मान्दै आएका छौँ। अब यो पछि आएर अलिकति यो बिस्तारै बिस्तारै यो पश्चिमा संस्कृतिबाट त्यो सभ्यताबाट हामी केही समय भनेको अलिकति ओह्रालो लागेकै हौँ र अब महसुस हुँदै गएको छ। मेरो विचारमा मैले ज्योतिषीय पाटोमा 2076 साललाई बृहस्पति नेपालको हकबाट बृहस्पति द्वितीय भावमा हुनुभएको हुनाले धर्मको बारेमा धर्म निकै डगमगायो, ओह्रालो लाग्यो, पश्चिमा संस्कृति र सभ्यताबाट हामी विचलित भयौँ, यसरी त चल्दैन है भनेर अब अलिकति माथिल्लो तहका व्यक्तिले पनि बुझ्दै गएको पाटो र अनि त्यसपछि समाजले पनि यो हामी पश्चिमातर्फको संस्कृति र समाजमा जाँदाखेरि हाम्रो समाज निकै बिग्रिँदो रहेछ, यो ठिक होइन रहेछ, हाम्रै तरिकाको समाज र संस्कृति नै ठिक छ भन्ने कुरा समाजले पनि बुझ्दै गएको, त्यसपछि माथिल्लो तहका व्यक्तिहरूले पनि बुझ्दै गएको। यसको परिणाम जस्तै भारतमा नरेन्द्र मोदीजीले जसरी आउनुभएको छ, सी जिनपिङले पनि के भन्नुभयो नेपालमा आएर यहाँहरू सबैलाई थाहा छँदैछ। मैले राजनीति धेरै कुरा बुझ्दिनँ र पनि चिनिया अनुसारको सभ्यता संस्कृति अनुसारको सहितको समाजवाद भइसकेपछि
चिनिया विशेषता सहितको समाजवाद।